त्यो घेराबाट छिर्नै दिँदैन। अहिले हेर्नुहोस् है, फेरि अहिले जुन संसद विघटन आयो, यो संसद विघटन त्यत्रो लाखौँ समुदायको अधिकारको माग्दाखेरि उहाँहरूलाई अपराधी गरेर जेल हाल्ने। अनि केपी ओलीजीले चाहिँ त्यहाँ झापामा दुई पाँचजनाको तपाईँको के अरे घाँटी रेट्दैमा त्यसलाई चाहिँ राजनीतिकरण गराएर तपाईँको के भन्दाखेरि महान नेता भन्ने, राजनीतिक पनि हिन्दूकरण गराएर लाने हो। अब यहाँनिर के भन्दाखेरि प्रचण्डजीले के भन्नुभयो, जातीय राज्य। यो जातीय राज्य भन्ने शब्दै आफैमा गलत हो। अब जनताको आफ्नै समस्याहरू छ। एउटा त पहिलो कुरो त नेपाली जनतामा राष्ट्रियता मैले देख्दै देखिनँ। यहाँ त को देखेँ भने राजा राजतन्त्र चाहिन्छ, केपी ओली चाहिन्छ। न्यायालयमा तपाईँ कसरी त भने एकले अर्कालाई उचालेर त्यहाँनिर मुद्दा हालाल गरेर त्यहाँनिर अल्झाएर सधैँको लागि यिनीहरू झगडाको बिउ रोपिदिने भन्ने कुरो न्यायालय त्यो उद्योग भइरहेछ भने चाहिँ।
नमस्कार, म गायक डमर नेपाली। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस टेलिभिजनलाई हेरिसकेपछि लाइक अनि सब्सक्राइब गर्नु नबिर्सनुहोला। धन्यवाद।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा मगर सङ्घर्ष समितिका संयोजक राम मगरज्यूसँग संवाद गर्न लागिरहेका छौँ र आजको संवादमा विशेष गरेर विषयवस्तु चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमलाई हामी केलाउनेछौँ र विशेष गरेर यही पौषको 5 गते संसद विघटन भइसके पछाडि अब राजनीतिक हिसाबले, संवैधानिक हिसाबले देश कतातिर जान्छ, यो विषयमा पनि हामी फोकस गरेर कुराकानी गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम आजको मेरो अतिथि राम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
तपाईँ आराम हुनुहुन्छ? देश निकै बिरामी अवस्थामा छ सर, के भन्नुहुन्छ?
अब अहिले तपाईँ हामीले देखि नै रहेछौँ होइन, यो अहिले देश जुन बिरामी अवस्था छ, यो त अहिलेको रोग होइन। अब यो रोगको अन्तिम अन्तिम चरण विस्फोट हुने अवस्था आएको हो। यो रोगको सुरुवात त अहिलेकै पार्टी दल साथीहरूले विगतदेखि नै सुरु गर्दै अहिले चाहिँ यसको चाहिँ अब इन्डिङ इन्डिङ पोइन्टमा आउँदैछ।
ए, भनेपछि यो रोग त दीर्घकालीन रोग हो, पहिल्यै देखिएको पुरानै रोग हो?
होइन, यी साथीहरूको शासन पद्धति के अरे शासन चलाउने जुन सिस्टम प्रक्रिया जुन नस्ले एकल नस्ली हिसाबले अगाडि बढ्यो, त्यहाँदेखि नै तपाईँको के भन्दाखेरि एउटा रोगको बीजारोपण त सुरु भयो नि त हो। त्यसले अहिले जुन अहिले गणतन्त्रसम्म आउँदाखेरि पनि जुन परिस्थिति अहिले संसद विघटनसम्म पुग्यो, संसद विघटन मात्रै नभइकन देश नै अब के भन्दाखेरि द्वन्द्वको भड्कालमा फस्ने लगभग लगभग निश्चित नै छ।
तर राम सर, यहाँले भन्नुभयो एकल नस्लीय भन्नुभयो, जस्तो अहिले त लगभग हेर्ने हो भने बाहुनभित्रका केही साथीहरूले त पालै पिलो चलाउन पाइरहेका छन्, तर राजतन्त्रमा त त्यस्तो थिएन, एउटै वंशको थियो त्यहाँ त, होइन? राजाको छोरा, जेठा छोरा सिधै राजा चाहिँ घोषित हुने त्यो प्रथाभन्दा त यो ठिक छ होइन र?
होइन, यसो हो, तपाईँको राज्य व्यवस्था भने कसको लागि हो? आम नेपाली जनताको लागि हो नि त। आम नेपाली जनताको चाहना इच्छा अनुसार राज्यको सिस्टम पद्धतिलाई त्यो ढङ्गले अगाडि बढाउने हो। यहाँ कुनै राजाको छोरा चाहिँ अर्को के अरे राजकुमार राजा हुनुपर्ने र फेरि अहिलेको पछिल्लो चरणमा राज संस्थाको तपाईँ निर्मूल भइसकेपछि जुन अहिलेको गणतन्त्र छ, यो गणतन्त्रमा चाहिँ फेरि तपाईँको एउटा बाहुन चाहिँ तपाईँको प्रधानमन्त्री सक्ने बित्तिकै अर्को बाहुन नै प्रधानमन्त्री हुनु भन्ने कुरो कि संसारको कुन चाहिँ नियममा छ?
तर आदिवासी जनजातिहरूको त्यो लेभल, त्यो हाइटमा पुगेको छैन भन्ने पनि तर्क छ नि त एकतर्फी।
होइन, एउटा कुरा तपाईँले के विचार गर्नु भने हामी तपाईँको फुटबल खेल्ने हो भने ग्राउन्डमै गएर सिक्ने भने नि ग्राउन्डै चाहियो, भोलि म्याच खेल्दा नि ग्राउन्डै चाहियो। अब विगतदेखि अहिलेसम्मको तपाईँको शासन पद्धतिको सिस्टम के भने नेपालको खास गरी आदिवासीहरूलाई त्यो तपाईँको राजनीतिक खेलको मैदानमा उत्रिने तपाईँको दिँदै दिएको छैन, त्यो एउटा घेरा बनाएर राखेको छ। ए अलिकति इतिहासलाई पल्टाएर हेरौँ त, तपाईँको नेपाल तथाकथित भन्छु म होइन, तपाईँको जुन नेपाल एकीकरण पछि आएर तपाईँको राजतन्त्र, तपाईँको के भनौँ न एउटा के अरे पारिवारिक तपाईँको एउटा शासन, त्यसपछि आयो एउटा जाने राणाहरू हुँदै तपाईँको प्रजातन्त्र लोकतन्त्र हुँदै अहिले गणतन्त्रसम्म आउँदा पनि यो घटनाक्रमलाई हेर्नुहोस् त, अहिलेसम्म गणतन्त्रसम्म आउँदाखेरिको परिस्थितिमा पनि त्यो घेराभित्र ती तपाईँको विगतदेखि अहिलेसम्ममै तपाईँको के भन्दा नस्ली हिसाबले तपाईँको के अरे एकल तपाईँको पारिवारिक हिसाबले होइन जाने हिसाबले चलेको यो प्रक्रिया त निरन्तर छ त, यसको त क्रम भङ्ग छैन।
तर आदिवासीहरू, मधेसीहरू, आदिवासी जनजाति मूलका व्यक्तिहरू चाहिँ प्रधानमन्त्री हुन सक्ने त्यो हैसियत छैन भन्ने तर्कमा चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
यसो हो, तपाईँको आदिवासी मधेसी तपाईँको के अरे जात कोड गर्नुभन्दा पनि नेपालमा रहेका 125वटा जातिहरू छन्, त्यहाँभित्र तपाईँको देशलाई तपाईँको बुझेको, समाजलाई बुझेको, धेरै तपाईँको त्यो समुदायभित्र तपाईँको त्यस्तो व्यक्तित्वहरू छन्। मैले अहिले पनि भने एउटा घेरा बनाएर राखेको छ कि त्यो घेराबाट छिर्नै दिँदैन। अहिले हेर्नुहोस् है, फेरि अहिले जुन संसद विघटन आयो, यो संसद विघटन राजतन्त्र तपाईँको फेल के अरे राजतन्त्र फेल हो भन्ने कुरो त नेपाली जनताले फालेको हो नि त। अब त्यसपछि आएर तपाईँको अहिले गणतन्त्र पनि तपाईँको फेल र यो अहिले गणतन्त्रको तपाईँको यो संविधानलाई टेकेर जुन अहिले सत्ता अगाडि बढिरहेछ यो पनि फेल हो र यी पात्रहरू सबै फेल हो भन्ने कुरो त प्रमाणित भइसक्यो नि। त्यसपछि पनि अहिले बहस कहाँ उठिरहेछ भने अब यहाँनिर यो मुलुक त सबैको हो र हामीले त सञ्चालन गऱ्यौँ तर हामी विफल भयौँ, तर कम्तीमा यो देशको यो के अरे यो मुलुक निर्माण गर्ने जो हामी अहिले नेसनहरू फर्स्ट नेसन छौँ होइन, अहिले राज्यले डिक्लेयर गरेको 59वटा फर्स्ट नेसनहरू छ, यिनीहरू पनि त यो देशको अधिकार र यो देश निर्माण गर्ने यिनीहरू हुन् भनेपछि यिनीहरूले चलाउन सक्छ नि त भन्ने पाटोबाट जिम्मा लाउनुको सट्टा फेरि अहिले राजतन्त्रको बहस उठिरहेको छ। ल हेर्नुहोस्, जो फेल भयो भनेर यी अहिलेकै पार्टीमा रहेका यी काङ्ग्रेस कम्युनिस्ट भनाउँदाहरू यिनै हुन्। तपाईँ हामी नेपाली जनतालाई के भन्दाखेरि निरङ्कुश राजतन्त्र फाल्नुपर्छ भनेर तपाईँको त्यत्रो तपाईँको विद्रोह क्रान्ति र आन्दोलनले तपाईँको त्यत्रो नेपाली जनताको हत्या गरेर फालियो। फालिसकेपछि अहिले आएर तपाईँको फेरि यी साथीहरू सबै फेल भइसकेपछि अहिले फेरि बहस कहाँ पुग्दैछ? फेरि राजतन्त्र चाहिन्छ। यो घेरा चाहिँ निरन्तर चलिरहेछ क्या।
भनेपछि अब के राजतन्त्र साँच्चीकै देशमा फेरि पुनः स्थापना हुन्छ?
होइन, यो राजतन्त्र पुनर्स्थापना हुँदैमा के ठुलो कुरो होइन, होइन। ठुलो कुरो त महत्त्वपूर्ण विषय त के हो भन्दाखेरि मुलुक र जनताले कसरी निकास पाउने भन्ने कुरा हो। र यो राजतन्त्र भन्नेको बहस विषय पनि होइन। अहिले नेपाल कम्युनिस्ट पार्टी फुटेर दुईवटा भएका छन्, अब कुन चाहिँ ठुलो पार्टी बन्ने भन्ने पनि विषय बहस नै होइन, होइन। र अब फेरि नेपाली काङ्ग्रेस नै सत्तामा आउनुपर्छ भने बहसको विषय नै होइन। बहसको विषय त के हो भन्दाखेरि विगतदेखि अहिलेसम्म जुन तपाईँको के पात्र र तपाईँको समुदायहरूले देश चलाउँदै आयो, आज तपाईँको यो देशलाई जनतालाई निकास दिन सकेन भन्ने कुरो मूलभूत तपाईँको मेजर विषय त यो हो नि त। त्यसो हो भने अब मुलुक र जनताको निकास गर्ने अब त्यसको तपाईँको वैकल्पिक आधारहरू के हुनसक्छ भने चाहिँ त्यहाँ हो बहस त। यो राजतन्त्र कुन चाहिँ पार्टीसँग सरकार यी त सबै फेल भइसक्यो, जनताले तपाईँको नकारिसकेको अवस्थाहरू हो।
तर यत्रो लडेर ल्याउनु भएको छ, जस्तो यहाँले भने जस्तै ठुल्ठुला लिडरहरू जस्तो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ भने उहाँ झापा विद्रोहबाट आउनुभएको छ होइन। त्यत्रो चाहिँ विद्रोह गरेर 14-14 वर्ष चाहिँ जेल बिताएर जनताले चाहिँ चुनेर अहिले प्राइम मिनिस्टर हुनुभएको छ। भनिसके पछाडि अब यसको वैकल्पिक आधार चाहिँ के त? अब प्रचण्डको कुरा गर्नुहुन्छ भने पनि 10 वर्ष जनयुद्ध लडेर यत्रो चाहिँ आमूल परिवर्तन गरेर आउनु भएको छ। अब यसको वैकल्पिक उपाय ठ्याक्कै के?
होइन, अब हाम्रो अहिलेको के अरे प्रधानमन्त्रीज्यू केपी ओलीज्यू होइन, तपाईँले भने जस्तै झापा विद्रोह, त्यो झापा विद्रोह कुन प्रिन्सिपलमा भएको छ होइन? अहिले उदाहरणलाई भनौँ, अहिले यो जुन तपाईँको थरवट जुन विद्रोह तपाईँ हाम्रो अगाडि प्रश्न छ, थरवट विद्रोहलाई तपाईँको अपराधीकरण गरेर त्यहाँनिर अधिकारको लागि तपाईँको आफ्नो अधिकार पाउँदाको अधिकार मागेको तपाईँको आदिवासी थारूहरूलाई जुन अपराधीकरण गरेर अहिले जेल हालियो होइन। अब त्यत्रो तपाईँ के भन्दाखेरि त्यत्रो लाखौँ समुदायको अधिकारको माग्दाखेरि उहाँलाई अपराधी गरेर जेल हाल्ने, अनि केपी ओलीजीले चाहिँ त्यहाँ झापामा दुई पाँचजनाको तपाईँको के अरे घाँटी रेट्दैमा त्यसलाई चाहिँ राजनीतिकरण गराएर तपाईँको के भन्दाखेरि महान नेता भन्ने जुन किसिमको तपाईँको प्रोपोगान्डिक ढङ्गले तपाईँको देश विदेशको शक्तिहरूले खेले। अब आज त देख्यौँ त उहाँहरू त्यत्रो महान तपाईँको 14 वर्ष जेल बसेर यत्रो बलिदान दियो कसको लागि भन्दा आम नेपाली जनताको हो भने आज उहाँहरूले हामी अहिलेकै केपी ओली प्रधानमन्त्रीज्यू पनि दुई दुईचोटि तपाईँको प्रधानमन्त्री भइसक्यो, अनि मुलुक र जनताको हालत कहाँ छ त? हामीले त प्रमाणमै हेरिरहेछौँ, व्यवहारमै हेरिरहेछौँ, हामी भोगिरहेछौँ। र अहिले तपाईँले भन्दै जस्तै अब के अरे प्रचण्ड जसले तपाईँको के अरे हाम्रै मगरात ऐतिहासिक विरासत जो हो होइन, इतिहासलाई कसले नकार्न सक्दैन होइन। नयाँ नेपाल जन्मेको तपाईँको जग नै तपाईँको भन्दाखेरि मगरातको तपाईँको आमाको कोखबाट नयाँ नेपाल जन्मेको त्यो सबैलाई थाहा भएकै कुरो हो। आज त्यो मगरात तपाईँ ऐतिहासिक विरासत भूगोलबाट टेकेर जुन तपाईँको विद्रोह र क्रान्तिको विकुल फुकेर अहिले तपाईँको यो गणतन्त्र स्थापना भयो, गणतन्त्र सँगसँगै नयाँ पात्रहरू बाबुराम भट्टराईजी प्रचण्डजीहरूले पनि तपाईँको यो मुलुकलाई के अरे चलाउने मौका नपाएको होइन नि, पायो त, तर खोइ त निकास, खोइ त निकास दिन सकेको के अरे फगत तपाईँ के भन्दा आम नेपाली जनताको यहाँनिर हत्या मात्रै भयो र देश झन् तपाईँको आर्थिक रूपले पनि तपाईँको के भन्दाखेरि जर्जर अवस्थामा पुगिसकेको अवस्थाहरू छ होइन। र अहिले आम नेपाली जनताभित्र पनि तपाईँको वैमनस्यता खडा गरिरहेको छ। हेर्नुहोस् त, यहाँ धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा होइन, विभिन्न तपाईँको कोणबाट अब अहिले नेपाली जनतालाई क्षत विक्षत पारिरहेको अवस्थाहरू छ। हिजो हेर्नुहोस् त, हिजो तपाईँको मर्दाको मलामी र पर्दाको जन्ती भएर तपाईँको मिलेर बसेको समाजलाई आज हेर्नुहोस् त कमल थापा के भन्छ, हिन्दू राष्ट्र हुनुपर्छ अरे। राजनीतिक पनि हिन्दूकरण गरेर लाने हो। अब यहाँनिर के भन्दाखेरि प्रचण्डजीले के भन्नुभयो, जातीय राज्य। यो जातीय राज्य भन्ने शब्दै आफैमा गलत हो।
हामीले त जातीय राज्यको तपाईँको विरोध गरेर आएको हो नि त। भनेपछि हिजो तपाईँको शाहहरू तपाईँको के अरे खानदानी घरायसी हिसाबले शासन गरेर आयो, त्यसपछि जहानिया ढङ्गले आयो, अहिले फेरि तपाईँको एकल तपाईँको जातीय राज्य चलिरहेछ। यो जातीय राज्यले तपाईँको साम्प्रदायिक द्वन्द्व के अरे निम्त्याउँछ र यो मुलुक नै विघटन हुने परिस्थिति आउँछ र आम नेपाली जनताहरू बिचमा तपाईँको वैमनस्य खडा गर्छ भन्ने पाटो त अहिले हामीले देख्यौँ नि। त्यस कारणले यी सबै तपाईँको के भन्छ अति जातिवादी भएको कारणले हाम्रो आन्दोलन
कसरी जाति राज्य चाहिँ तपाईँले भन्नुभयो कि प्रचण्डले उठाएर ल्याउनु भयो, यसले चाहिँ एक किसिमको द्वन्द्व सिर्जना गर्छ होइन? तर जहाँसम्म जाति राज्य सबैलाई चाहिँ बराबर अंशभन्दा चाहिँ एउटै बुवाले लगाइदियो भने त त्यहाँ को ठुलो को सानो, कसलाई बढी कसलाई घटी भन्ने हुँदैन नि त।
अनि त्यस्तो सिस्टम र प्रक्रियामा बहस उठ्नु पऱ्यो नि, त्यो ढङ्गले संविधानमा तपाईँको के भन्दाखेरि इन्क्लुड गर्नु पऱ्यो नि त। अब प्रचण्डले तपाईँ के भन्दाखेरि जातीय राज्यको कुरा उठाएर हामीले जातीय राज्यको कुरा गरेकै छैन, हामीले त जातीय स्वायत्तताको कुराहरू गरे, जातीय स्वशासनको कुराहरू गरे होइन। तपाईँको जातीय स्वशासन र जातीय स्वायत्तता भनेको त मगर नेसनको मात्रै होइन नि, नेपालमा रहेको 125वटा जातिहरूको कुरोहरू छ नि त होइन। हामीले त सहअस्तित्व र समानताको कुरा गरे हो र उहाँ साथीहरूले चाहिँ तपाईँ के भन्दाखेरि बङ्ग्याएर तपाईँको जातीय राज्य भनेर नारा लगाइदियो र साम्प्रदायिक त यी छन्, यी साथीहरू हुन् जसले नेपालमा तपाईँ के भन्दाखेरि यहाँनिर जातीय तपाईँको नारा दिएर नेपालमा रहेका सबै तपाईँको के भन्दाखेरि 125वटा जातिहरू बिचमा वैमनस्य खडाएर जुन विखण्डनको परिस्थिति अहिले देख्यौँ त हामी समाजमा। हेर्नुहोस् त, अहिले गाउँमै हामी हेरौँ, सहरमा हेरौँ, आज नेपाली भावनै छैन होइन। हामी त के भन्दाखेरि अहिले तपाईँको नेपालमा रहेको राष्ट्रहरू, जो राष्ट्रहरू बिचको एकीकरण नै राष्ट्रिय एकता हो नि त होइन। त्यो राष्ट्रिय एकता सहितको तपाईँको हामीले परिकल्पना गरेको तपाईँको नेपाल हो नि त। आज त्यसलाई तपाईँको के भन्दाखेरि अहिले हेर्नुहोस् त, शासन पद्धतिमा हेर्नुहोस् होइन, तपाईँको आर्मीमा हेर्नुहोस्, पुलिसमा हेर्नुहोस्, निजामती कर्मचारीमा हेर्नुहोस्, अनि लोकसेवामा तपाईँको चुनाव लिने शैली हेर्नुहोस् होइन। यी सबै अहिले तपाईँको प्र्याक्टिकल घटनाक्रम हेर्दाखेरि टोटल्ली अहिले तपाईँको टोटल्ली जातीय राज्यको तपाईँको विस्तार अगाडि बढिरहेछ। यसले तपाईँको के भन्दाखेरि भोलि यहाँनिर जातीय विखण्डन ल्याउने परिस्थिति खडा भइसकेको अवस्था, यही बेलामा अन्तर्राष्ट्रियले पनि आफ्नो इच्छा पुरा गर्नलाई खेल्न सक्छ र अहिले नेपाल यो परिस्थितिमा आएको छ। हेर्नुहोस्,
अब भनेपछि अब नेपाली राजनीतिको गति कतातिर जान्छ त?
अब मैले मेरो आफ्नो बुझाइमा चाहिँ के देख्छु भने अब यहाँनिर मुलुक र जनतालाई केन्द्रबिन्दुमा राख्ने हो नि। अब एकचोटि यो देशको फर्स्ट नेसनहरूको हातमा तपाईँको सत्ता आउन जरुरी छ। यदि म पख्नुहोस्, यो फर्स्ट नेसनहरूको हातमा सत्ता आएन भने तपाईँ के भन्दाखेरि यो देश तपाईँको अब अफगानिस्तान तोराबाट हुँदैछ।
यो आउँछ त?
कसरी हेर्नुहोस्, यहाँ अहिलेको संसद विघटन त कुनै केपी र प्रचण्डको झगडाले त होइन, यो त अहिले आम नेपाली जनताले बुझ्नु थालेको छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको नेपालको तपाईँको पोलिटिकली तपाईँको के अरे डिस्कोर्स गर्ने इन्टलेक्चुअलहरू हेर्नुहोस्, त्यही इन्टलेक्चुअलहरू पनि तपाईँ के भन्दाखेरि तपाईँको आफ्नो आफ्नो तपाईँको इच्छाअनुसार बोलिरहेछ, विदेशी शक्तिहरूको तपाईँको इसारा अनुसार उनीहरूको अभिव्यक्तिहरू आइरहेछ। सबै क्षेत्रमा हेर्नुहोस् न, चाहे तपाईँ इकोनोमिक मोडालिटी हेर्नुहोस्, यहाँनिर चाइनाको बजार मार्केट हाबी गराउने कि तपाईँको इन्डियाको हाबी गराउने, यहाँ लडाइँ भइरहेछ। अब राजनीतिक माहौल त हामीले देखि नै रहेछौँ, भोगि नै रहेछौँ होइन। कर्मचारीमा हेर्नुहोस्, अहिले तपाईँको यी अहिलेकै तपाईँको रुलर जो शासक साथी के अरे हाम्रो साथीहरू छन्, उहाँहरूकै हातमा तपाईँ के भन्दाखेरि कर्मचारी चाहिँ एउटा कमान्डमा छैन भनेपछि परिस्थिति कहाँ गयो? हाम्रो के अरे नारायणमान विजयजीले भन्नुभएको थियो त, तपाईँको नेपालको कर्मचारीभित्रै तपाईँको 22,000 हाराहारी त तपाईँ के भन्दाखेरि के अरे रहको तपाईँको के अरे र सिआइएको तपाईँको सदस्यहरू छ, उता पनि तलब खान्छन्, उहाँले त फोरकास्टै गरिदिनु भयो न्युज। भनेपछि परिस्थिति यो छ भनेपछि अब यो जर्जर अवस्थामा
भनेपछि संसद विघटन चाहिँ केपी शर्मा ओलीज्यूले गर्नुभएको होइन?
होइन, यो त प्रश्न छ
इन्डियाले, अमेरिकाले, चाइनाले कसले गराएको?
होइन, यो त यस्तो छ। अब हामीले किटान गर्नुभन्दा पनि के भन्दाखेरि यी साथीहरू आफू तपाईँको आफ्नो पार्टी बलियो बनाउनको निम्ति अनि आफू सत्तामा पुग्नको निम्ति यी साथीहरूले को कोले त कुन कुन तपाईँको राष्ट्रहरूसँग एग्रिमेन्ट गरेका छ नि त, अब त्यो त पुरा गर्नु पर्यो। अब गरेन भने त तपाईँको यिनीहरूलाई नै गाह्रो हुने भयो भनेपछि त्यो इन्ट्रेस्टमा घटना हुँदैछ। भनेपछि अहिलेसम्म नेपालमा मेरो बुझाइमा के भन्दाखेरि वास्तवमै नेपाली जनताले तपाईँको अहिलेसम्म नेतृत्व, अभिभावक र लिडर पाएको छैन भन्ने मेरो बुझाइ
भनेपछि जसरी चाहिँ संसद विघटन गरेर प्रधानमन्त्रीज्यूले वैशाखको 17 र 27 गते चुनावको मिति तय गर्नुभएको छ, यो एउटा देखाउने दाँत मात्रै हो।
अनि सम्भव छैन। नेपाली जनताले चुनाव चाहेकै छैन। अब त्यो कार्यकर्ता, त्यो पार्टीको कार्यकर्ताहरू कहाँ छ? कार्यकर्ता क्यारेक्टर हेर्नु त पहिला, राजनीति के हो, राजनीति के को लागि गरिन्छ र म राजनीति के को किन म गर्न आएँ, राजनीतिक भनेको त स्वतःस्फूर्त के भन्दाखेरि म देश र समाज र जनताको लागि के भन्दाखेरि म निस्वार्थ म के अरे एउटा काम गर्छु भनेर आफूले स्वतः निर्णय गरेर आएको नि त नि। आज कार्यकर्ता भर्ती हेर्नुहोस् त, कार्यकर्तामा तपाईँको न राजनीतिक विचार छ, न राजनीतिक दर्शन छ, न समाजप्रति तपाईँको के अरे समाजप्रति उनीहरूको तपाईँको के उत्तरदायित्व उनीहरूमा त्यो फिलिङ छ। अहिले कार्यकर्ता भर्ती भएछ, टेन्डर पाउँछ, त्यहाँनिर पुलिस सरुवा गर्न पाउँछ, ऊ त्यहाँनिर तपाईँको काम पाउँछ। अब यो हेर्नुहोस् भनेपछि अब यी पार्टीमा न नेता छन् न कार्यकर्ता छन्। तर हो एउटा विडम्बना साथ के भन्नुपर्छ नि, अब नेपाली जनताले यस्तो विषम परिस्थितिमा पनि होइन, अब तपाईँको स्वतःस्फूर्त निर्णय गरेर तपाईँ के भन्दाखेरि एउटा तपाईँको जनताको स्वतःस्फूर्त विद्रोह उठेन भने मलाई लाग्छ अब यो देश बस्न धेरै गाह्रो छ।
अब त्यो सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
होइन, मैले त प्रश्न देखिरहेको छु तपाईँको अब यी साथीहरूले कुर्सी छोड्नेवाला छैन होइन। अब यी जनता हेरिहाल्नुभयो, अब जनताको आफ्नै समस्याहरू छ। एउटा त पहिलो कुरो त नेपाली जनतामा राष्ट्रियता मैले देख्दै देखिनँ। यहाँ त को देखेँ भने राजा राजतन्त्र चाहिन्छ, केपी ओली चाहिन्छ, प्रचण्ड चाहिन्छ, शेरबहादुर चाहिन्छ, काङ्ग्रेस चाहिन्छ, कम्युनिस्ट चाहिन्छ, एमाले चाहिन्छ, राप्रपा चाहिन्छ। यहाँ देश र जनता चाहिँदैन। यहाँ देश र जनताको विषयमा बहस भएको मैले देख्दिनँ। भनेपछि परिस्थिति यो छ हेर्नुहोस्। भनेपछि त हामीमा त राष्ट्रियता सक्यो त। आज जुन माटोमा बसेर एउटा हाम्रो शेषपछि पनि आउने पुस्ताको लाइन त छोड्नु पऱ्यो नि त होइन। मुलुक त आज यो मुलुकै नरहने परिस्थितिमा छ, जो नेपाली जनतामा अहिले राष्ट्रियतै छैन। अहिले हेर्नुहोस् त युथहरूको तपाईँको क्यारेक्टर चेतना हेर्नुहोस् त, कसरी यो पार्टीहरूले कुन ढङ्गले स्कुलिङ गरिरहेको छ, क्यारेक्टर हेर्नुहोस् न।
अब यहाँहरूको ठ्याक्कै मगराज सङ्घर्ष समितिको कुरा गरौँ, यहाँहरूको चाहिँ आधिकारिक धारणा के हो? हिजो मात्रै प्रेस मिट पनि सम्पन्न गर्नुभएको छ, यसको ठ्याक्कै उद्देश्य के हो?
होइन, मगरात सङ्घर्ष समिति यो एउटा अहिले एउटा हाम्रो एउटा राजनीतिक यो सङ्गठन हो होइन। अब यो मगरात आफैमा एउटा ऐतिहासिक विरासत हो, एउटा सभ्यता हो होइन। यो त अब हामीले बोलिरहनु पर्दैन, यो त हरेक दस्तावेज र इतिहासमा तपाईँको सुनौलो अक्षरमा लेखेकै छ। त्यही मगरातको तपाईँको जगमा टेकेर नै तपाईँको नयाँ नेपालको जन्म भएको हो होइन। त्यो एउटा सभ्यतालाई संरक्षण गर्नुपर्छ होइन। सँगसँगै तपाईँ के भन्दाखेरि मगरात आन्दोलन भनेको यो क्षेत्रीय आन्दोलन हुँदै होइन, यो राष्ट्रिय आन्दोलन हो। यो राष्ट्रिय आन्दोलनको रूपमा सम्पूर्ण नेपाली दाजुभाइहरूले बुझिदिनु म आग्रह पनि गर्न चाहन्छु। र मैले भने विगतको तपाईँको नेपाल एकीकरण सँगसँगै नयाँ नेपाल जन्माउने प्रक्रिया सँगसँगै अहिले गणतन्त्र स्थापना हुँदा त त्यही तपाईँको मगरातको जगमै टेकेर भएको हो नि त। भनेपछि अब फेरि यो मगरात आन्दोलनले त फेरि तपाईँको अहिले नेपाललाई फेरि रिकन्स्ट्रक्सन गर्नुपर्ने परिस्थिति आएको छ। त्यस कारणले मगरातको आन्दोलन चाहिँ फेरि नेपालमा रहेका व्यतिथिलाई होइन, व्यतिथिलाई तपाईँ स्थितिमा ल्याउनको निम्ति एउटा आन्दोलन र विद्रोह अपरिहार्य भएको कारणले अहिले हामी त्यो आन्दोलन र विद्रोहको तयारीको लागि हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरू आन्तरिक तयारीमा हुनुहुन्छ?
हजुर, आन्तरिक तयारीमा छौँ। अब
तपाईँहरूको विद्रोह कहाँ कहाँ हुन्छ? नेपालको कुन कुन जिल्लामा हुन्छ, अर्थात् कुन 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 ठाउँमा हुन्छ?
होइन, हामी नेपालभरि गर्छौँ। अब क्लस्टरले हिसाबले पनि तपाईँको अब के अरे 77 जिल्लामा हामी मगरहरू छौँ।
नेपालभरि।
त्यसको अर्थ मगरहरू मात्रै लड्ने भन्ने कुरो होइन नि त। यो मगरात आन्दोलन
तर जस्तो राम सर यहाँले भन्नुभयो कि मगरहरूको एउटा चाहिँ यो 77वटै जिल्लामा हामी लड्छौँ भन्नु, विद्रोह गर्छौँ भन्नु, तर तपाईँहरूको विद्रोहमा जस्तो अहिले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँगै चाहिँ धेरै मगरहरू हुनुहुन्छ होइन, हाम्रो गृहमन्त्रीज्यूकै कुरा गरौँ होइन, उहाँहरूले सपोर्ट दिनुहुन्छ होला त? उहाँहरू त यो राज्य सत्ता टिकाउनमा लागि परेको हामी देख्छौँ।
होइन, यसो होइन, यसो व्यक्ति प्रधान कुरो होइन, विषय प्रधान कुरो हो होइन। अब यहाँनिर तपाईँले भन्दै गरेको अब हाम्रो मगर समुदायबाट विभिन्न पार्टीहरूमा मगर पर्सनालिटीहरू छन्, पोलिटिकली एक्ट गर्ने साथीहरू होइन। तर त्यो त एउटा व्यक्ति, त्यो त मन्त्री भनेको त पद न हो होइन, विषय त होइन नि। तर के हो भन्दाखेरि अहिले जुन जुन विषयहरू, यो त अहिले उठेको विषय होइन नि त होइन, यो विषय त पहिल्यैदेखि उठ्दै आएको। तर यो विषयहरूलाई मगर लगायत तपाईँको अहिले नेपालमा खास गरी अब राज्यले डिक्लेयर गरेको 59वटा नेसन सँगसँगै नेपालमा रहेको तपाईँको 125वटा जातिहरूको सबैको साझा अपनत्व हुने गरेर, तपाईँको सबैको साझा सहअस्तित्व हुने गरेर त्यो ढङ्गले तपाईँ के भन्दाखेरि संविधान लेखन हुनुपर्थ्यो। त्यो संविधान त तपाईँको देश चलाउने आम नेपाली जनताको मूल कानुन हो नि त। आज त्यो संविधान तपाईँको घोषणा हुनुभन्दा अगाडि नै पटक पटक तपाईँको आम नेपाली जनताले यो संविधान चाहिँ होइन नेपाली जनताको लागि अमृत होस् है, यो आम नेपाली जनताको साझा दस्तावेजको रूपमा आओस्, त्यो ढङ्गले तपाईँको के अरे यो संविधान चाहिँ बनोस् र घोषणा होस् भनेर पटक पटक आन्दोलन तपाईँको बहस सफल भएकै हो नि त। तर एकल ढङ्गले जुन संविधान घोषणा गरियो त्यो संविधान घोषणा सँगसँगै तपाईँको अनि त्यसपछि बनेका शासन प्रक्रिया विधि सँगसँगै अहिले आएर देखियो नि त।
संसद विघटन र यो संविधान नै धरापमा परिसक्यो। हुँदा हुँदा त्यो मात्रै नभइकन देशै तपाईँको के भन्दाखेरि द्वन्द्वमा अब फस्ने लगभग लगभग तपाईँको अगाडि बढिसकेको अवस्था आएको छ।
अब यसको निकास के होला त? ठ्याक्कै कन्क्लुजनमा
ठ्याक्कै यसको निकास कसैलाई मन पर्दैन होला, देश रहे हामी रहन्छौँ हो। त्यस कारणले अब यो मुलुक चाहिँ एकचोटि यो देशको फर्स्ट नेसनहरूको हातमा हुन जरुरी छ।
आदिवासी जनजातिहरूको हातमा हुनुपर्छ।
फर्स्ट नेसन आदिवासीहरूको हातमा हुन जरुरी छ। यो आदिवासीले नि किनभने आदिवासीमा धेरै कमी कमजोरी होला, तर एउटा ध्रुव सत्य
तर सजिलै आदिवासी जनजातिलाई चाहिँ उहाँहरूले सत्ता हस्तान्तरण गर्छ जस्तो लाग्छ यहाँलाई?
कहाँ गर्छ? गर्दै गर्दैन। यी साथीहरू त नेपाली जनताको नेता भइदिएको भए अझ यो परिस्थिति आउँदै आउँदैन। आज त प्रचण्ड र केपीको टसलको कुरा गरिरहेछ। यो प्रचण्ड ल एउटा भनौँ, प्रचण्ड र केपीको टसलकै कारणले आज विघटन भयो अरे। अनि त्यहाँबाट जनता र देश चाहिँ कहाँ हो त? यो अहिले तपाईँको अहिले जुन संसद विघटन भनेको त अहिले देशलाई तपाईँ कति ठुलो तपाईँको के अरे समस्यामा पार्यो। अहिले राज्यविहीन अवस्थामा छ, अभिभावकविहीन अवस्थामा छ। ठिक छ, हाम्रो धेरै विमतिका कुराहरू छन्। यो अहिले सङ्घीय गणतन्त्र के अरे नेपाल जुन 72 सालमा घोषणा गरेको यो संविधानमा हामी गणतन्त्र चाहन्छौँ, हामी गणतन्त्र हौँ, हामी नै लडेर ल्याएका हौँ। तर यो संविधानभित्र अपुग कुराहरू त हाम्रो बहस भइरहेको थियो नि, अपुरो छ, अपुग छ, यसलाई संशोधन मार्फत हुन्छ कि पुनर्लेखन गरेर हुन्छ, यसलाई चाहिँ आम नेपाली जनताको साझा दस्तावेजहरू लैजाऊ भने हाम्रो त आन्दोलन त चलिरहेको थियो नि त।
भनेपछि संविधानलाई तपाईँले मानिराख्नु भएको थिएन।
संविधान त हामीले मानेनौँ नि। तपाईँको विभिन्न जात जातिहरूले तपाईँको राष्ट्रहरूले त संविधान जलाएको त प्रष्टै छ त, हामीले मानेकै छैनौँ। किन संविधान कसको लागि हो? तपाईँ एकाध दुई पाँचजना राष्ट्रपति, प्रधानमन्त्री, तपाईँको यहाँनिर प्रधान न्यायाधीश को यहाँनिर मन्त्री बन्नको निम्ति हो र? नेपालमा रहेको 125वटा जातिहरूको लागि तपाईँको साझा अपनत्व हुने कुरो, उनीहरूको भावना एकरूपता ल्याउनको निम्ति, राष्ट्रिय तपाईँको एकताको भावना जगेर्नाको निम्ति बनाउने मूल कानुन हो त्यो, त्यति महत्त्वपूर्ण तपाईँको संविधान।
तर संविधानमा यत्रो चिज अटाएको छ। पहिलाको 47 सालको संविधानलाई टेकेर कुरा गर्नुहुन्छ भने अहिलेको संविधान त धेरै धर्मनिरपेक्षता, सङ्घीयतादेखि लिएर चाहिँ विभिन्न चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर चाहिँ अपनत्व गरेको छ। यो त समेटिएको छ नि, होइन सर?
यस्तो छ, तपाईँको करनी र कथनी फरक हुन्छ। हेर्नुहोस्, पहिलो कुरा त धर्मनिरपेक्षताको व्याख्या के हो त? धर्मनिरपेक्षता भनेको नेपाल चाहिँ धर्म सापेक्ष हो कि धर्म स्वतन्त्रता हो कि धर्मनिरपेक्षता, यो तिनटाको व्याख्या के? जस्तै अहिले हिन्दुजमको कुराहरू गर्दाखेरि धर्म सापेक्ष हुनुपर्छ हिन्दू राष्ट्रमा एउटा बहस भइरहेछ हो। अब अर्को तपाईँको अहिले संविधानमा चाहिँ तपाईँले भन्दै गरेको धर्मनिरपेक्षता, त्यसको व्याख्या के? अब त्यहाँ संविधानको बुदामा हेर्नु होला होइन, म सबै बुदामा त अहिले म जाँदिनँ, तर एउटा बुदा वैदिक सनातन हिन्दू धर्मलाई संरक्षण गर्दै धर्मनिरपेक्षता, यो भने के?
प्लिज।
घुमाउरो काइते भाषा लेख्ने, त्यो भनेको त वैदिक सनातन हिन्दू धर्मलाई संरक्षण गर्दै धर्मनिरपेक्षता भनेको त हामीले बुझेको त के भन्दाखेरि यो देशको प्राचीन धर्म नै तपाईँको के भन्दाखेरि हिन्दू हो र हिन्दू धर्म मानिने प्राचीन जाति हो भनेर हामीलाई त माइग्रेसन बनाइसक्यो, धर्म संविधान हामीलाई माइग्रेसन बनाइसक्यो। हामी त पछि आएका, हामी दोस्रो दर्जाको नागरिक त तपाईँको यो मूल कानुन संविधानमै तपाईँको डिक्लेयर गरिसक्यो। अब त्यसपछि उहाँहरूको साथीको दुई चार पुस्तापछि त अब हामी कहाँ कहाँबाट आएको भनेर व्याख्या गर्ने भनेपछि विभेदकारी छ त।
भनेपछि संविधान नै विभेदकारी छ।
झन् नेपाली जनतालाई यो देश सबैको साझा हो भन्ने किसिमको त त्यो संविधानले निर्देशित गर्ने हो नि त। तर त्यो संविधानले नै सिधै तपाईँ के भन्दाखेरि एउटै बुँदा मैले भने, त्यही बुँदाले तपाईँ के भन्दाखेरि यहाँनिर के भन्दाखेरि काखा र पाखा गराइदिइसक्यो होइन। अब अर्को कुरा तपाईँले भाषा संस्कृति कुरा गर्नुभयो, अनि भाषा संस्कृति कहाँ छ? हाम्रो यहाँनिर नेपालमा रहेको सबै जातिहरूको संस्कृतिलाई संवर्धन संरक्षण गर्नको निम्ति त्यसको निम्ति छुट्टै आयोग के अरे ऊहरू खोइ खडा गरेको, खोइ बजेट छुट्टाएको। अनि तपाईँको भाषा लिपि कहाँ संरक्षण छ? भाषा लिपि कसरी संरक्षण हुन्छ? संरक्षण गर्ने तरिका के? तपाईँले तपाईँको भाषा लिपि चाहिँ तपाईँले आफ्नो समुदायमा कति दिन लेखाएर जबरजस्ती घोटाएर हुन्छ, सम्भव छ? जस्तै म मगर नेसन, मेरो अहिले मलाई तपाईँको मेरो भाषा लिपि आउँदैन, दोषी त म होइन नि, राज्यले खेलेको छ। जस्तै म एउटा कुरा भन्नु, जस्तै भोलि त्यहाँनिर मगरात स्वायत्त प्रदेश या तपाईँको मगरात तपाईँको प्रदेशभित्र त्यहाँनिर जुन जातिहरूले पहिलोचोटि ढालफाँड गरेर एउटा तपाईँको मन मानव बस्ती बस्न लायक बनाएर तपाईँको एउटा राज्य अभ्यास सुरु गर्यो नि त होइन, ती फर्स्ट नेसनहरूको तपाईँको भाषा संस्कृति जोगाउने तरिका के त भन्दाखेरि त्यहाँ ल भोलि तपाईँको मगरात स्वायत्त प्रदेश या त तपाईँको त्यहाँनिर तपाईँको स्वायत्त र स्वशासनको कुराहरू गर्ने हो भने त्यहाँनिर तपाईँको सरकारी कामकाजमा तपाईँको के भन्दाखेरि मगर लिपिहरू चल्नु पर्यो। त्यो मगर लिपिहरू चलिसकेपछि अनि तपाईँको त्यहाँनिर मगरहरूले अरू गैर मगरहरूले पढ्नु नपढ्नु आफ्नो ठाउँमा छ, तर मगरहरूले चाहिँ कम्पलसरी तपाईँ के भन्दाखेरि त्यो लिपि पढ्नु पऱ्यो। र अब भोलि उसले सरकारी जागिर खाने हो भने मगर लिपिबाट तपाईँ के भन्दाखेरि त्यहाँनिर इक्जाम दिने वातावरण बनाउनु राज्यले त्यो सिस्टम ल्याउनुपर्छ। त्यो भएपछि उसले चाहिँ तपाईँ के भन्दाखेरि सरकारी जागिर खानको निम्ति पनि तपाईँ के भन्दाखेरि उसले आफ्नो लिपि पढ्छ, अनि लिपि पढिसकेपछि तपाईँको त्यो लिपि संरक्षण हुने भयो। त्यो त राज्यले सिस्टमले तपाईँको त्यो संरक्षण गर्ने हो नि त। अब हामी अहिले जबरजस्ती गरिरहेछौँ, अब अहिले भाषाहरू बोल्छन् अलिअलि, तर लिपिमा अहिले समस्याहरू आइरहेको छ होइन। भनेपछि नेपालमा रहेका यहाँ धेरै जात जाति समुदायहरू छन्, ती समुदायको भाषा लिपिहरूलाई संरक्षण गर्ने त्यसको विधि र विकल्प के हो, त्यसको तपाईँको प्रक्रिया के हो, सिस्टम के हो, त्यहाँ पो प्ले गर्ने हो, त्यसले संरक्षण गर्ने हो होइन। त्यो भयो। त्यस कारणले यो अहिले तपाईँको अझ भनौँ, अहिले पनि विश्वको तपाईँको सम्पदाको सूचीमा तपाईँ नेपाल एक नम्बरमा पर्यो। त्यो सम्पदाको सूची के के हो त? नेपालमा रहेका विविध जाति, भाषा, धर्म, संस्कृति भएका, जसको आफ्नै भाषा, धर्म, संस्कृति, संस्कार, लिपि, आफ्नै सभ्यता र इतिहासहरू र सम्पदाहरू छन्, ती सबैलाई चाहिँ तपाईँको विदेशमा देखाएर संसारको एक नम्बर भनेर तपाईँको त्यहाँ नाम पनि कमाउने र तपाईँ त्यो अनुसार डलर पनि ल्याउने। आज फेरि ती यही तपाईँको देशका शासकहरूले चाहिँ ती तपाईँको सम्पदाहरूलाई समाप्त गर्ने मास्नेतिर तपाईँको खेलहरू भइरहेको अवस्था हेर्नुहोस्, विडम्बनाको कुरा यहाँ छ हेर्नुहोस्।
भनेपछि यो सारा मुक्तिको निम्ति, यो अन्यायको निम्ति तपाईँहरू अन्यायको विरुद्धमा, न्यायको पक्षमा आन्दोलन गर्दै हुनुहुन्छ।
हजुर, अब अहिले हाम्रो राष्ट्रिय सम्मेलन चाहिँ अहिले हाम्रो फागुनको 22, 23, 24 3 दिन राखेका छौँ दाङको घोराईमा।
कहिलेदेखि आन्दोलन सुरु हुन्छ यहाँ?
अब त्यो राष्ट्रिय सम्मेलनले तपाईँको सबै कुरा निर्धारण गर्छ। राष्ट्रिय सम्मेलनमा हाम्रो तपाईँको आन्दोलनको स्वरूप के हुने, हाम्रो आन्दोलन कसरी जाने, हाम्रो आन्दोलनको तपाईँको के भन्दाखेरि एजेन्डा र उठानको विषयहरू के के हुने, त्यो सबै कुरा चाहिँ के भन्दाखेरि त्यो राष्ट्रिय सम्मेलन निर्धारण गरेर त्यो अवश्य तपाईँको सार्वजनिक हुन्छ।
तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुने अवस्था छ?
होइन, हाम्रो अहिले आन्दोलनको स्वरूप त हामी त एउटा कुरो, हामी कसलाई के माग्ने, हामी त हाम्रो हिजो मैले अस्ति पनि एउटा त्यहाँनिर के अरे हाम्रो पत्रकार सम्मेलन भनेको थिएँ, म यो कुरा दोहोऱ्याउन चाहन्छु। हिजोको तपाईँको हाम्रो समाज हेर्नुहोस्, हिजोको हाम्रो समाज कस्तो थियो भन्दाखेरि त्यहाँनिर सामाजिक अन्याय र अत्याचार पऱ्यो भने त्यहाँको तपाईँको भद्र भलाद्मीहरू, त्यतिखेर पञ्च भद्र भलाद्मी भन्थे, भद्र भलाद्मीहरू बसेर होइन दुवै पक्षलाई राखेर त्यहाँको तपाईँको प्रथाजन्य तपाईँको संस्कार संस्कृति अनुसार त्यहाँनिर तपाईँको के अरे ऊहरू सगुनहरू राखेर उनीहरूलाई छलफल गराएर मेलमिलाप गराउँथ्यो, सधैँको लागि मिल्थ्यो। तर अहिले हेर्नुहोस् त, त्यहाँ अहिले कुनै सामाजिक अन्याय र अपराध दुईजनाको भयो भने एकजनाले तपाईँको त्यहाँ उस्काएर तपाईँको त्यहाँनिर मुद्दा हाल्न लगाइदिन्छ, अनि अर्कोलाई थुनिदिन्छ होइन, अनि त्यहाँबाट दुईजनालाई सधैँको लागि टुक्रे। भनेपछि नेपालको सिस्टम पद्धति र अहिले पुलिस प्रशासन के भन्दाखेरि नेपाली जनता टुक्राउन र भाँड्नको निम्ति प्रयोग भएको भन्ने कुरो त प्रश्न हामी देखिसक्यौँ। न्यायालय हेर्नुहोस्, न्यायालयमा तपाईँ कसरी त भने एकले अर्कालाई उचालेर त्यहाँनिर मुद्दा हालाल गरेर त्यहाँनिर अल्झाएर सधैँको लागि यिनीहरू झगडाको बिउ रोपिदिने भन्ने कुरो न्यायालय त्यो उद्योग भइरहेछ भने चाहिँ नेपालको सबै सिस्टम नेपाली जनतालाई जोड्नको निम्ति अगाडि बढाएको छ कि नेपाली जनतालाई फुटाउनुको निम्ति अगाडि बढाएको छ भने त तपाईँ हाम्रो अगाडि त प्रष्टै छर्लङ्गै छ नि। त्यस कारणले अब हाम्रो आन्दोलनको स्वरूप चाहिँ के अरे ढुङ्गा हान्ने, तार बाल्ने, रेलिङ भाँच्ने त्यो होइन। हामीले भनेको प्रथाजन्य कानुन र अहिलेको आधुनिक तपाईँको के भन्दाखेरि सत्ता शासन पद्धतिलाई पनि हामीले त्यसलाई इन्क्लुडिङ गरेर होइन, समाजलाई हामीले कुन कुन किसिमको उ गर्दा के अरे त्यहाँ समाजलाई जोड्ने त्यसको विधि र प्रक्रिया के के हुनसक्छ त्यो किसिमको योजना बनाएर हामी अगाडि बढ्छौँ। र एकदम हाम्रो तपाईँको हाम्रो विद्रोह भनेको यहाँ त के बुझ्यो भने विद्रोह र क्रान्ति भन्ने बित्तिकै बन्दुक सम्झिँदछ।
शान्तिपूर्ण तरिकाले अगाडि।
यो भ्रमबाट हामी पहिला मुक्त हुनु।
तर शान्तिपूर्ण आन्दोलनले तपाईँहरूको माग सुनुवाई होला त सर?
यसो हो, हामी
किनभने शान्तिपूर्ण आन्दोलन त हजारौँ भयो होइन, अहिलेको यो उमेर दाह्री जुङ्गा फुलिसक्दासम्म पनि भइराखेकै छ, केही प्राप्ति छैन भन्ने कुरा फेरि यहाँले
होइन यस्तो छ होइन, शान्तिपूर्ण आन्दोलनले हामीले कसलाई के माग्ने अनि कोसँग छ र? तपाईँ र मसँगै छ के? त्यसलाई त हामीले अब आफ्नो समाजमा लागू गरेर जाने हो, हामी लागू गरेर जाने, कस्टमरी ल अब लागू गरेर जाने हो। त्यसले समाज जोड्छ भने राज्यले त्यो न
त्यो अञ्जलीको फेरि राज्य सत्ता त नपाइला नि त तपाईँले भनेअनुसार।
हजुर
आफ्नो मुठीमा मुठ्याएर चाहिँ यत्रो सदियौँ वर्ष अगाडिदेखि जसले चाहिँ राज्य सत्ताको मोह चाखिरहेका छन् त्यो त सजिलै चाहिँ उहाँले पनि उम्कन चाहिँ नदेला।
होइन। अब यसोको तपाईँ हाम्रो आम नेपाली जनता या हाम्रो अहिले हामी मगर नेसनहरूको होइन, यहाँनिर अरू तपाईँको 59वटा नेसनहरूले त्यसलाई जोडिराख्नको निम्ति चाहिने तपाईँको आधार विकल्प त्यसको प्रक्रियाहरूलाई आफ्नो समाजमा लागू गरेर जान्छ। अनि आफ्नो समाजमा लागू गरेर त्यहाँ समाज जोड्दै जाँदाखेरि र तपाईँको त्यहाँनिर तपाईँ के भन्दाखेरि आर्थिक विकासका कुराहरू, उन्नतिका कुराहरू, त्यहाँनिर उहाँको नलेज बिल्डअपको कुराहरू, अनि नैतिकताको चरित्र तपाईँको विकास गर्ने कुराहरू, र समाजलाई जोड्ने कुरा हामीले त्यो तपाईँको एउटा त्यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि अब राज्यको कोही एकाध व्यक्तिलाई दुख्छ भने त भोलि जनता बिचमा त पर्छ त, जनताले झन् भोलि त्यो कुरालाई बिगार्न लाग्यो भने त जनताले त प्रतिकार गर्छ त, त्यसमा त विमति नै छैन। हाम्रो
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
विश्वस्त छौँ हामी। हामी कसैलाई माग्ने होइनौँ। हामी उनीहरू को हो भने हामी माग्ने हो र? हामीले उनीहरूलाई नेता बनाउनको निम्ति, उनीहरूको पार्टी ठुलो बनाउनको निम्ति बन्दुक पड्काइदिनु पर्ने, बम हानिदिनु पर्ने, ढुङ्गा हानिदिनु पर्ने, भोट दिनुपर्ने, चन्दा दिनुपर्ने, अनि उनीहरूलाई तपाईँ के भन्छ पार्टी ठुलो बनाउने, अनि यिनीहरूलाई ल तिमीहरू गर नि त, तिमीहरूले कम्तीमा ल तिमीहरू चाहिँ जान्ने बुझ्ने रहेछौ, तिमीहरूले भन्यौ अब के भन्दाखेरि हाम्रो के अरे भाग्य भविष्य नेपालमा रहेको 125वटा जातिहरूको भाग्य र भविष्य चाहिँ तिमीहरूले कोर्छ भने लुजाउ नि त भनेर पठाउँदाखेरि अनि सत्तामा पुगेपछि त अनि ती तपाईँको जनताहरूको चाहना, इच्छा, भावना, उनीहरूको राइट्सको कुराहरूलाई तपाईँको कसरी व्यवस्थापन गर्न सक्ने, यिनीहरू भन्दा यिनीहरूको काम भनेको मोनिटरिङ म्यानेजमेन्ट मात्रै गर्ने हो। यिनीहरूको काम यति मात्रै हो। तर यिनीहरू त के गर्यो, जनतालाई भाँड्ने काम गर्यो। आज परिस्थिति कहाँ आयो अहिले हेर्नुहोस् न, यी पार्टीभित्रै पार्टी हेर्नु न, केपी गुट, कुनै को गुट, प्रचण्डे गुट, कहाँ छ पार्टी? सबै गुडै गुट, झुन्डै झुन्डको तपाईँ ग्याङ बनेर अवस्था। अनि यस्तो तपाईँको परिस्थितिले यो मुलुक र जनताको निकास दिन्छ भन्ने अब तपाईँ हामी भ्रममा अझै बस्न सक्छौँ? सम्भव छैन। हेर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अब आज तपाईँहरूको यो
महाकुलुङ
मिडिया महाकुलुङमा बोलाएर अहिलेको जुन एउटा परिस्थिति सँगसँगै अहिले अब मगरातको आन्दोलनको विषयमा र अब नेपाली जनता कसरी अगाडि बढ्नु पर्छ र अब मुलुकलाई जोगाउने हो भने कसरी अगाडि बढ्ने र अब मुलुक सिद्ध्याउने भने अब चुप लाएर बस्नु पर्यो। यो कम्तीमा यो विषयलाई अलिकति तपाईँको मिडिया मार्फत जुन जनताको बिचमा फोरकास्ट गर्ने मौका दिनुभयो, तपाईँहरू सम्पूर्ण टिमलाई मगरात सङ्घर्ष समिति र म व्यक्तिगत राम मगर तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।